साथीहरू नमस्ते, it's me Suprabha Adhikari अनि
Sandesh Adhikari.
welcome back to my new vlog हैन। धेरै दिनपछि नयाँ भ्लग लिएर आइसकेको छौँ हामी दुईजना दिदी भाइ टेम्पो चढेको साथीहरू हामी हो। अगाडि बसेर जाने दिदी भाइ एउटा छेउमा एउटा भित्तामा। दाइ मलाई त्यता बस्नु सजिलो होला जस्तो है, किनकि हात यस्तो पर्छ नि त, भ्लग बनाउँदै जानुपर्छ होइन।
कता
साथीहरू आज चाहिँ हाम्रो गाउँमा देवाली छ होइन, हामी त्यसको लागि हिँडेको।
जान फेरि।
अझ हाम्रो गाडी चलाउने नदेखाउनु रे, उहाँ चाहिँ हाम्रो गाडी यो टेम्पो चलाउने मान्छे हुनुहुन्छ होइन, अनि हामीलाई पुऱ्याइदिनुहुन्छ, छिटो छिटो लगिदिनु क्या, दिवालीमा पुग्नुपर्ने छिटो मान्छे आउनुपर्ने हो। अनि हामी चाहिँ होइन जाँदैछौँ भाइ र म मम्मी, लाइक त्यस्तै कारणले जान मिल्दैन, बाबा काठमाडौँ कामले जानुभयो, सो हामी दुईजना चाहिँ जान लाग्यो त्यही भएर होइन त। ल है साथीहरू हेरेर इन्जोय गरिदिनु। हाम्रो भ्लग धेरै दिनपछि आएको छ, कति दिन भयो हजुरहरूले भ्लग कहिले हाल्ने भ्लग कहिले हाल्ने भनिरहनु भएको थियो, आज हाल्दैछु म। सो सबैजनाले हेरेर माया गरिदिनु होला, ओके। साथीहरू हामी त आइपुग्यौँ हाम्रो गाउँ, हाम्रो गाउँ रे पुरै गाउँ होइन पुरै सहर जस्तै छ होइन। ल हेर्न त हेरेँ मान्छेहरूले तर चिनेनन् भन्नु पऱ्यो। निकालिसक्यो क्या खासमा है, निकालिसक्यो क्या?
घन्टी बजिरह निकाल्छ कि होला, निकाल्छ कि होला।
खोइ कहाँ हो केही थाहा छैन फेरि।
कति बज्यो?
8 बजेर 9 मिनट भयो,
8:20 हुन आँटिसकेको छ।
9 बजे निकाल्ने भनेको सुनेको त। हेलो आन्टी भाइ, आज नमस्ते।
अनि हामी छौँ नि त, अनि पो भन्नु पर्यो। नमस्ते।
भाइ तलै छ। सन्देश जुत्ता खोलेर माथि आऊ। कि गइसक्नुभयो?
छैन जाने आँटे नि बाहिर तिमी मात्र आएको।
छैन, कतिखेर निकाल्ने? मम्मी नआउने अनि अब के अन्त।
ए
सन्देश जुत्ता खोलेर माथि आइज न।
आऊ आऊ सानी दादालाई नि बोला।
हामी चाहिँ हाम्रो घर आइसक्यौँ। हेलो हाम्रो नयाँ भाउजू, नयाँ आन्टी, सरी मेरो त आन्टी हो, जहिले आन्टी आन्टी भन्ने बानीलाई हाम्रो ठुलो आन्टी हाम्रो सानो आन्टी सेम सेम छ है अनुहार त के हो, एउटै देख्छु त म त है, एउटै एउटै छ के।
रोटी खाऊ न भाइ।
हुन त अङ्कलहरू नि एउटै एउटै हुनुहुन्छ।
दादालाई नि दिन्छु, त्यहाँ बस्नु जाऊ त।
भाइ हाई भनिदेऊ नि त,
हाई गरिदेऊ न, गरिदेऊ नि दिदीले भिडियो।
हाई गरिदेऊ त ल।
भन न भ्लग।
भ्लग हो के भ्लग? हेलो भन न। कस्तो लजाउँदै झारहरू रहेछ यिनीहरू त।
हेर्न चाहिँ हेर्छन्, बानी नपरे भएर हो कि।
उनीहरू नै अस्ति कहिले हामी भ्लग बनाउने भन्दै थिए।
कसले हो तिमीले भ्लग बनाउनु भनेको?
नयाँ हो, त्यसैले हो।
हाई दिदी भनिदेऊ न,
तिमीलाई त मैले बोकेर हिँडेको छु, तिमीले बिर्सेको
हो
हाई दिदी भने हाई दिदी भन्न नि सक्दैन।
मलाई? उसलाई चाहिँ मैले खासै बोकिनँ, यसलाई चाहिँ बोकेर हिँडेको हो मैले।
हो।
अहिले हेर दिदीलाई चिन्दैन। खै त अर्को अङ्कल चाहिँ खै नि, मनोज अङ्कल चाहिँ।
गइस जान।
हामीले लाग्यौँ है त। अँ भन्नु न।
हस् हामी लाग्यौँ।
चलो जाउँ जाउँ। साडी लाउनु पर्ने रहेछ यार, मैले पनि भन्नु मिलेन होइन, यसो न साडी लाउनु पर्ने रहेछ, मैले पनि भन्नु मिलेन
त्यो साडी लाउने भने अब दिइहाल्थेँ नि म।
होइन। अब कहाँ तपाईँको ब्लाउज ठिक हुँदैन, म अलिक मोटी झाटी छु, तपाईँहरू पातलो।
मोटो ब्लाउज नै छँदै थियो नि, जत्रोलाई नि ठिक हुने थियो नि।
अँ त्यो है ऊ आमाको जस्तो होइन, होइन नलाउने मान्छे त्यसरी लगाउने। भाइहरू नचलेको हिँड्ने है रोडमा चाहिँ, सर्टकट रे दाइ उहाँ पुगिसक्यो, सर्टकट देख्यो आम्मै। एभ्रिवान हाम्रो गाउँ लाइक सेयर डबल डबल भन्थ्यो भ्लगमा।
हिँड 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 हिँड।
ल
झ्याउ बनाइसक्यो नि।
म त हिँड्ने है, खाइज न
लसार फसार के गरे हजुर?
लाएर हिँड्छ मलाई छिटो। माने साथीहरू अति हिँड्नु भन्दा त अति नै क्या, अहिलेसम्म हामी पुगेको छैनौँ।
आया Let's go. ओइ बन, ओइ बाघ होला है बिस्तारै। मलाई कस्तो देखेको छ साथीहरू, पसिनै पसिना क्या, मम्म यति गर्मी भयो कि कुरै नगर्नु क्या साथीहरू। वाउ, हाम्रो गाउँ पनि यस्तो छ भने तपाईँहरूले, मलाई त आएको छैन यो बाटो, अब अरू झन् पर्छ।
गन्धहरू के भयो?
अँ है, हामी पहिला उता कहाँ जाँदा खाएको थियो याद गरेको छस् भाइ? के अरे, ओइ त्यसो नहोला नि त्यो साथीहरू, कुन चाहिँ वन हो यो? सु हान्न गयो त्यो। मेरो भ्लग हेर ल मेरो है, हेर है।
नहेरौँ। ल
सुप्रभा अधिकारी
भिखारी।
हेर्न फेरि आफै आफ्नै थर आफै बिगार्छ।
मेरो थर के हो नि?
अँ हामीलाई थाहा नै छैन भाइ।
मेरो त अधिकारी हो क्या,
अधिकारी भन न अझ तिम्रो नाम थर, अधिकारी अझ तिम्रो थर।
अधिकारी।
अधिकारी भनौँ अधिकारी।
कत्रो गरेर बाल्नु
आलु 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 लभर हो तिमी? के लभर हो भन त? आलु लभर हो? हो भन न, के लभर भन्नु नि त ल।
होइन, म हो खुर्सानी लाउ।
अँ खुर्सानी लभर रे भाइ। तिमी के लभर हो?
मासु लगाएर भन नि।
सोध्न थाल्यौ क्या भाइ तिमी त? भन न।
थाहा छैन।
थाहा छैन अरे, कुन लभर हो भनेर थाहा छैन अरे। चिनाएको छैन अरे, छैन अरे। त्यत्रो घर अघि त्यत्रो बेर तिम्रो घरमा बसेर आएन म। कस्तो छ यार। काट्ने कार्यक्रम चलिरहेछ यहाँ। तपाईँले चाहिँ भोलि नै सकाउनुहुन्छ कस्तो यो त, भोलि नै सकाउनुहुन्छ क्या तपाईँले? हजुर खिच्छु म त। उहाँ हाम्रो हेर्नु त को हुनुहुन्छ, तर मैले चिन्दिनँ होइन। भ्लग बनाएर अरूहरूले चिन्नुहुन्छ, बाबाहरूले चिन्नुहुन्छ होला। मैले चिन्ने भनेको त उहाँलाई मात्रै हो।
को रहेछ यो? ए बजरङको छोरी जस्तो लाग्यो हो।
हो, तपाईँहरू त उतै तलै पुग्नु भएको छ।
चप्पलहरूलाई व्यवस्थित यतै गर्ने है। अब भित्र चाहिँ नलैजाउँ चप्पल अब कोही पनि।
नलाइदिए हुन्थ्यो चप्पल
अब दुःख नमानौँ मरु।
हो किन हान्नु?
यहाँबाट चप्पल चाहिँ उता आजबाट यो नलाने चप्पल।
चप्पल यहाँ कोही पनि दुःख नमानौँ यो उसलाई चाहिँ हामीलाई भने भन्नु। सबै चप्पल चाहिँ हाम्रो यो धाम हो, यो धाम चप्पल सबै यता है, कसैले पनि यता नराख्नु होला। नाइँ यो चप्पल कसको? यो उता हो।
लास्टै गाह्रो है चढेर आउनु। लु आइज। हराउँछको पेज है, अन्त रमाइलो। पानी जोड्दै भाँडा त माझ्नु पर्यो, पानी जोड्दै पकाउनु त पर्यो होइन।
बिचरा यसको ताल हेर्नु फेरि ड्याच्चै बसेर छ। कसैलाई चिन्दिनँ म। हजुर हजुर, ए हुन्छ हुन्छ। हो राम्रो लाग्छ, thank you. हो हजुर, सबैलाई सन्चै छ। कुपन र साथीहरू यो रमाइलो हुँदो रहेछ साथीहरू। यहाँ चाहिँ हेर्नुहोस् टोकन रे, के के लिने हो यो टोकन चाहिँ? दियो लिने हो? ए हाम्रो काकी आमा, मतलब मेरो बाबाहरूको मम्मी आमा, काकी आमा, हाम्रो त आमै हो होइन, काकी आमा यो भइहाल्यो। यो हाम्रो दादा नमस्कार, हाम्रो आमा नमस्कार, आमा नमस्कार, नमस्कार भनौँ न आमा।
नमस्कार।
हाम्रो भाउजू हो कि को, अब आन्टी पर्छ, भाउजू नै पर्छ है, भाउजू भाउजू। हाम्रो आन्टी आमा नमस्ते, नमस्ते बुवा। मलाई त उहाँ बुवा त हाम्रो बुवा ठ्याक्कै। तपाईँ कान्छो हो? ए कान्छो होइन त? हाम्रो बुवा माइलो। हजुर कान्छो
बुवा नै हो के, बुवा नै हो, बुवा
हाम्रो बुवा नै हो। अँ त्यही त, त्यही भएर त हाम्रो खलक हो हामी सबैजना।
यहाँ आउने सबै हामी नै खलक हो।
अधिकारी टिम हो, तर धेरै जस्तो मेन भनेको चाहिँ हामी हो क्या, होइन त? होइन त आमा? ए काठमाडौँमा देखाएको थिएँ, आहा आई भनिदेऊ, आई भनिदेऊ, आई। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? भाइरल गराइदिने आज तपाईँहरूलाई। हाम्रै खलक हुनुहुँदो रहेछ है। हाई, को हो म, को हो म भन्नु त? नमस्कार।
यता हेरिदिनु रे।
यता यता चिन्नुभयो मलाई?
ठुल्बाका छोरा। आमा नमस्ते।
छैन छैन छैन, तपाईँले चिन्नु पर्दैन।
उसले त छैन, भर्खर त तिमी आएको चिनिरहेछौ। अनि
मैले तपाईँलाई चिनाएको थिएँ, फर्स्ट टाइम देखाए जस्तो भएर।
होइन,
मैले हजुरको प्रोफाइल हेरेको थिएँ हो।
हो बल्ल याद भयो है। दाइ सन्चै हो? हो धन्यवाद अङ्कल। चलम चलम। हजुर पुरी टोली।
पुरी टोली, पुरी टोली।
जेठा छोरा दिनाकरका पनाती पिँढी नम्बर 36 का जसुधर कार्की अधिकारीले हालको प्युठान जिल्लामा उदयपुर राज्य स्थापना गरी जसुधर राजाका सन्ततिले 17 पिँढीसम्म राज्य गर्ने अन्तिम राजा शान्तराजका कान्छा छोरा राजकुमार वंश प्रतिष्ठानका बाँके जिल्ला निवर्तमान अध्यक्ष माधव प्रसाद अधिकारी हुनुहुन्छ।
भाइ नसकी खान पाइँदैन। बेला बेला मान्छेहरू कमेडी पनि भेटिनुहुन्छ है हाम्रो। होइन होइन, भयो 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 भयो, होइन त्यही त। ल हेर्नुहोस् है हाम्रो अधिकारी टोल, अधिकारी टोलहरू है हाम्रो अधिकारी।
मेरो फोटो खिचेर हाल।
हाल्छ।
बाफ्रे बाप यार लास्ट पोल्यो के। स्माइल कडा छ फेरि, अघि दाइको स्माइल कडा छ। आइ यो के झ्याउ झ्याउ हो यो? कति हेर्नु भएको क्या त मलाई त्यहाँ। ल है त, उता ल है त भने मैले यहाँ भ्याउँछस् तैँले? अगाडि छौँ हामी, अगाडि। हामी त कहाँ कहाँ पुग्यौँ कि सानो भएको कारणले। टाउकाभरि भयो यार।
भक्तहरूको गर्न आउने भक्तहरूको।
साथीहरू हामी चाहिँ प्रसाद खान लाग्यौँ। कस्तो छ? खिर नचिन अलि हाल्नु न यहाँ। हो ल भयो। एभ्री वान हाम्रो दिवाली चाहिँ सिद्धो अनि हामी चाहिँ फर्क्यौँ। बाई बाई सबैजनालाई।
हिँड्न कसैले भन्दैन भाइ।
ए बुवालाई लिएर आउँदै हुनुहुन्छ पाउन होइन, हाम्रो बुवालाई चाहिँ लिएर आउँदै हुनुहुन्छ। ल हिँड भाइ, let's go. यसो झर्नु साटो जुरुमै बोकेर हिँडौँ न है। हजुर ब्लग हो, तपाईँ पनि आउनुभयो हेर्नु ल। ह्यान्डसी ब्रदर हाम्रो हो, हेर्नुभयो, thank you so much. अझै हेरिदिनु होला, माया गरिदिनु होला। मैले न के लाइभमा यस्तै भन्छु कि त्यही भएर त्यही बान लागेको छ है। आयो thank you so much everyone भन्ने हो नि र। साथीहरू ल हामी चाहिँ अब घरतिर लागेको, टेम्पू चढ्नु छ, त्यहाँबाट फेरि गाडी चढ्नु छ। कहिले पुग्ने होला यार? हजुर एकै ठाउँमा त्यो के अरे भात मुसो खान लाग्यो त भयो त। चिप्ले म हो, कसम चिप्ले म।
भाइ ल मम्मीले ल्याइदिनु।
मिठो छ साथीहरू। कस्तो छ भाइ? भाइ कस्तो छ दुईटा भाइ? पानी परेर बिजोग भएको के? हाम्रो अवस्था यस्तो छ। एभ्री वान हाम्रो दिवाली चाहिँ सिद्धो अनि हामी चाहिँ फर्क्यौँ। बाई बाई सबैजनालाई। ल हिँड भाइ, let's go. हेर्नु ल, ह्यान्डसी ब्रदर हाम्रो हो, हेर्नुभयो, thank you so much. अझै हेरिदिनु होला, माया गरिदिनु होला। मैले न के लाइभमा यस्तै भन्छु कि त्यही भएर त्यही बान लागेको छ है। ठुलो पानी परेको साथीहरू, ठुलो पानी परेको कारणले हामी घर जान पनि सकेका छैनौँ।
यहीँ छौँ, हेर्नुहोस् त, उता पनौती त देखिया छैन यहाँबाट।
हामी भिज्यो
साथीहरू हामी अघिसम्म भिजेको थिएनौँ कि होइन, अघि नै उता लाएर बसेको थियौँ नि, अहिले हेर्नुहोस् न हामी त अनिर किन भिजेको भाइ? म भर्खर बिरामी भएर ज्वरो निको भएको छु है भाइ, मर्लास् फेरि, भेट्लास् फेरि।
भर्खर म बिराम भएर ज्वरो
नि अझ यार टेम्पूलाई फोन गर्छु पक्कै म।
गयो पानी।
दाइ यार तपाईँ म
हेलो टेम्पो अङ्कल भने म गर्छु है, त्योबाट ऊ भिडियो बना त त्योबाट भिडियो बना होइन, म भन्छु टेम्पो अङ्कल कहाँ हो गर्छु।
आचु आमा त्यस्तो हाम्रो त दिवाली खान आएको बिजोग हो त यार।
ल ल।
कसरी जाने त्यो खोलाबाट?
आज मरिने, आज कालले चाहिँ खुइले हाम्रो ल मर्यो ल हिँड हिँड।
हँसान
अब काल त हो आज,
यस्तो बेला नि भ्लग बनाउनु चाहिँ छोडेको छैन है फेरि मैले।
काल त हो। ल त्यहाँ हेर, त्यहाँ ल्याऊ के हो त्यो?
साथीहरू आम्मा अब के हो जाने त्यहाँबाट चाहिँ बगाउला नि
खोला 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 रोड खोला, रोड खोला।
होइन, छेउछेउबाट हिँड्नौँ है।
ल
अचुवा आएको यार यो त।
बाफ्रे बाफ्रे छ यार, रोज होला त खुट्टा हालौँ न।
साथीहरू यस्तो छ अब हामी एकचोटि हेरौँ न कस्तो छ। यसलाई ए हिँडी खोइ बोडा न साले।
ल तब चिलमा छ ल, कस्तो मजा आउँदो रहेछ है।
तर भाइ आम्मा ओए म त त्यो भुइँमा हेरेर हिँड्दिनँ नि, फेरि भुइँमा हेरेर हिँड्यो भने त बगाउँछ।
यस्तो गरौँ है, ऊ त्यहाँबाट ल
यताबाट हिँड्न त, ऊ यताबाट। ओए यार, ओए मलाई कस्तो घुमायो नि त, म हेर्दिनँ यो खोला।
हेर्नु चस्मा
के गर्नु अरे साथीहरू? ओए अति भयो यार यो त। यहाँ हेर यहाँ, हेर यहाँ भाइको देखा त
मुला है त्यो। ल आमा
यस्तो छ हेर्नुहोस् हालत, कसरी जाने अब घर? दाइ त्यस्तो नहेर्नु न यार,
उडेर जाने,
उडेर जाने। जान मिल्ने भए त अघि नै गइसक्थ्यौँ हामी उडेर।
पकेटै छैन।
यस्तो छ हालत हेर्नुहोस् त। म रोड र बाटो एउटै छ, बाटो र बारी एउटै छ अहिले त। क्या है कलौटेमा पानी,
प्रभु जगन्नाथम प्रेमानन्दी सुन।
कलौटेमा पानी आएको भन्न।
हे प्रभु, हे प्रभु, हे प्रभु
भाइ आज हाम्रो यस्तो हालत भएको छ कि साथीहरू त्यो बयान गर्न सक्दिनँ क्या म। आज हामी कुलदेवताको खाजा खान गएको यस्तो दिन हामीलाई होइन तेरो बाउ पानी
जगन्नाथम प्रेमानन्दी, क्या हुआ? गलाउँ पे पानी गिर गया, मेरा गमछा भी उतर गया,
ओडा न ओडा यहाँ।
मेरा चश्मा भी झर गया, माथि नै उतरा।
आचु आचु
ल आमा ल इन स्विमिङ ए बाइकमा आएको भिजा छैन, कहाँ कहाँ गएर आएछ।
भाइ दाइ तपाईँलाई अहिले हजुर रे। हेलो दाइ, हेलो दाइ।
दिदीहरू त आएन। हेलो बहिनी। ओ जङ्गे दाइ नमस्कार।
यो त हाई भन्नु गएर नमस्कार दिनुभयो त अब दाइले।
ल
साथीहरू फाइनल्ली हामी घर पनि आइपुगिसक्यौँ कि अब होइन, अलिकति बाँकी छ। त्यही यो बनेपामा त पानी नै परेर रहेछ धुलो। यहाँ के खेत डुबाएको छ उहाँ बनाउँदैमा त पुरै डुबाने छ। आलुहरू सबै कुहियो होला है त्यसको चोकमा आफै फुत्त झर्छ मेरो जस्तै। मेरो पनि त्यही हो है, तर म झार्दिनँ। ल साथीहरू हाम्रो भ्लग कस्तो लाग्छ हेर्नुहोस् होला। दिवाली गएको दिवालीले हामीलाई फर्काइदिइसक्यो। आया थके लाग्यो गाइजहरू, लास्टै गाह्रो भयो पानीमा भिज्दै भिज्दै आएको, अझै पनि सुकेन हाम्रो लुगाहरू यत्रुकै। ओके बाई बाई भन्।
भाइ सब्सक्राइब भन्नु, सब्सक्राइब भन्नु।
के अरे सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु राम्रोसँग।
अब।
अझै नयाँ राम्रो भिडियो लिएर आऊ भनेर भन्नुहोस्, म त्यस्तो खालको भिडियो ल्याउँछु। Bye bye.